चाहिँ एउटा सौभाग्य लाग्यो मलाई। यति विशिष्ट अघिल्लो पुस्ताका मेरा बा आमा सरहका धेरै बाहरूलाई देखिरहेको छु, धेरै आमाहरूलाई देखिरहेको छु। उहाँहरूको अगाडि आएर केही उहाँहरूको पनि आवाज बोलिदिन पाउनु चाहिँ त्यो एउटा सौभाग्यको रूपमा लिएँ मैले। हुन त म सयौँ मञ्चमा पुगिसकेको छु। आजको यो मञ्च चाहिँ एकदमै उदाहरणीय लाग्यो। त्यो भएको कारणले पनि मैले 2 मिनट समय दिएँ। हुन्छ, म एउटा गजल जोड्छु। साथ दिनौ धोका चाहिँदैन, छल चाहिँदैन। साथ दिनौ धोका चाहिँदैन, छल चाहिँदैन, भइगयो एक्लै जीवन जिउँछु म, हल चाहिँदैन।
उम्,
साथ दिनौ धोका चाहिँदैन, छल चाहिँदैन, भइगयो एक्लै जीवन जिउँछु म, हल चाहिँदैन। खाना पकाउँदा जुत्ता लगाउँछिन् बुहारी, खाना पकाउँदा जुत्ता लगाउँछिन् बुहारी, सासूलाई जङ्गल जाँदा चप्पल चाहिँदैन।
आहा,
सासूलाई जङ्गल जाँदा चप्पल चाहिँदैन। साथ दिनौ धोका चाहिँदैन, छल चाहिँदैन, भइगयो एक्लै जीवन काट्छु म, हल चाहिँदैन। बिना कारण तिमी मेरो दुश्मन किन बन्यौ, बिना कारण तिमी मेरो दुश्मन किन बन्यौ। हुन त झार पलाउनलाई मल चाहिँदैन, हुन त झार पलाउनलाई मल चाहिँदैन।
उम्,
साथ दिनौ धोका चाहिँदैन, छल चाहिँदैन, भइगयो एक्लै जीवन काट्छु म, हल चाहिँदैन। माया दिएर माया चाहँदा स्वार्थी सम्झियौ, माया दिएर माया चाहँदा स्वार्थी सम्झियौ, माया दिएर माया चाहँदा स्वार्थी सम्झियौ। कुन लगानीकर्तालाई प्रतिफल चाहिँदैन, कुन लगानीकर्तालाई प्रतिफल चाहिँदैन। साथ दिनौ धोका चाहिँदैन, छल चाहिँदैन, भइगयो एक्लै जीवन काट्छु म, हल चाहिँदैन। पार्टी त्यागे हुन्छ जनताको मन जित्ने भए, पार्टी त्यागे हुन्छ जनताको मन जित्ने भए, पार्टी त्यागे हुन्छ जनताको मन जित्ने भए, समाजसेवा गर्नैका लागि त दल चाहिँदैन, समाजसेवा गर्नैका लागि त दल चाहिँदैन। साथ दिनौ धोका चाहिँदैन, छल चाहिँदैन, भइगयो एक्लै जीवन काट्छु म, हल चाहिँदैन। हस्, thank you.
संस्कार नीतितिर सीमा मिल्छ सदैव योग्यता हुने एउटा छ त्यो पामर। सीमा जो पहिले छ निश्चित उही मानि नबस्ने किन, पक्कै आउँछ एकपल्ट सब त्यो छाडेर जाने दिन। त्यागी वैभव राजपाट अनि ती पत्नी र छोरा पनि लागे गौतम बुद्ध ज्ञान पथमा झुठो छ माया बनी। बुझ्दैनन् तर आज शासक कुनै दृष्टान्त यस्ता किन, पक्कै आउँछ एकपल्ट सबै छाडेर जाने दिन। सत्ता नै सब थोक हो र यसमै यो जन्मको सार छ, सत्ता प्राप्त भएन लक्ष्य भने संसार बेकार छ। यस्तो तुच्छ विचारले दिनदिनै सङ्कीर्ण बन्ने किन, पक्कै आउँछ एकपल्ट सबै छाडेर जाने दिन। सत्ता मोह किंवा पदीय मदले कर्तव्य बिर्सिएपछि कसले गन्छ र दिन्छ साथ कटुता पेटमा सिर्जेपछि। आफै मात्र महान अन्य मुटुमा यो दम्भ पाल्ने किन, पक्कै आउँछ एकपल्ट सबै छाडेर जाने दिन। सत्ता पाउन व्यग्र छन् कति यहाँ जोगाउँदै छन् कति, यही चाला सबको छ हुन्छ कसरी यो देशको प्रगति। अर्थोपार्जन मात्र ध्येय छ यहाँ नेताहरूको किन, पक्कै आउँछ एकपल्ट सबै छाडेर जाने दिन। कालो चित्त लिएर वित्त जति नै अहिले कमाए पनि, भ्रष्टाचार गरेर फेरि सुनकै छानो बनाए पनि, छोटो आयु छ यो सबै क्षणिक हो यस्तो नबुझ्ने किन, पक्कै आउँछ एकपल्ट सबै छाडेर जाने दिन। पक्कै आउँछ एकपल्ट सबै छाडेर जाने दिन। धन्यवाद।
गाउँ हाम्रा पाला कस्तो थियो सबले बुझ्नु पर्यो। दाइ बाजा दिएर खोला खेतमा झऱ्यो। सिरानीको हात मेरा चक्रपाणी बुबा मेरा
एउटा 7 वर्षमा विवाह हुन गयो, कली उलटो रह्यो। पुण्य नगरी रहेछ मसित छोडेर जानुभयो। देउरानी नि लग्यो, जेठानी नि लग्यो, लग्यो स्वामीलाई पनि। एकाल मलाई लैजान मनाउँदा अगाएछ काल पनि। व्यवहारको दिन नदियो मरनी चोला, सधैँ आँसुको खोला। यो दिन त मलाई पक्कै लिन आउँछ, कहिले भोगाउँछ होला। छोरो जन्मनको अब सुख भयो भन्थे सहरैभरि। यो कुरा झुटो हो भनेर मैले पत्ता लगाएँ हरि। यी छोरा छोरीलाई हुर्काई पढाउँदा चल्यो आँसुको कुलो। सुख त रहन्छ आमा र बाबुलाई, सन्त रहेछ ठुलो। भन्दछन् मलाई दिदी र बहिनी, कस्तो निठुरी त त। एक्लै जन्म भयो एक्लै जान पर्छ, आनन्द मान्छु म त। ठुलो छोरो बल्ल कौमती पल्ला, दुध भात खान देला। बुढो भई बसौँला सन्तोषमा रहौँला भन्ने आशा थिए मेरा। भित्र जलाउने छोरछोरीको माया, बाहिर जलाउने सलाई। ठुलो छोरो पनि अमेरिका गई बस्यो, आशा हरायो मलाई। नारायण।
राम्रै बोली बोलेर रहनु त्यहाँ हुन्छ धर्म अति। माता पितामा दया गर्नु आफ्नो भविष्य सोची। म भन्छु अहिले म भन्छु अहिले म यस्तै रहौँला न भन्ने नसोची कति। पानी पिउन पनि गाह्रो भयो अहिले बुढेसकालमा। आमा भन्नुहुन्छ रात पनि रात दिन लामो अहिले 80 सालमा। हे बाबु है, हे बाबु अत्याचार लागेको छ तिम्रो, कहाँ छौ तिमी कहाँ छौ भनी। हे आमा म सोचिरहन्छु अहिले यसो भौ छ म सोच्दछु भौ छ कि तिर्खा भनी। आमाको प्यास केमा छ अहिले भन्नु पर्यो तापनि। हे आमा म त अफिस जाँदैछु बस्नु छैन बस्न पाइनँ घरमा। कसो छ भनेर सोधिरहेछु जागिर छ नि सहरमा, जागिर खानु पर्यो सहरमा, हातमुख जोड्नु पर्यो। घर छाडी आइयो खेती केही छैन मर्का त साह्रै पर्यो। हे आमा म त सोध्दछु प्रतिदिन आमा कसो छ भनी। आमाले भन्नुहुन्छ अहिले गाह्रै छ मलाई भनी। हे आमा जागिर सहरमा बस्नु पाइनँ घरमा, दिनभरि आमालाई सधैँ सन्तानको भरमा।
सबैभन्दा राम्रो शान्ति राख्नुहोस् मन, सबैभन्दा राम्रो शान्ति राख्नुहोस् मन। सत राजा तन तिन थरीका गुण, सत राजा तन तिन थरीका गुण, सबैभन्दा राम्रो शान्ति राख्नुहोस् मन, सबैभन्दा राम्रो शान्ति राख्नुहोस् मन। मोक्षे कुर्मा बराह अवतार लिने राम, मोक्षे कुर्मा बराह अवतार लिने राम, फेरि भेट्न पाइँदैन मान्छे हुने ठाउँ, फेरि भेट्न पाइँदैन मान्छे हुने ठाउँ। सत राजा तन तिन थरीका गुण, सत राजा तन तिन थरीका गुण, सबैभन्दा राम्रो शान्ति राख मन, सबैभन्दा राम्रो शान्ति राख मन। मोक्षे कुर्मा बराह अवतार लिने राम, मोक्षे कुर्मा बराह अवतार लिने राम, फेरि भेट्न पाइँदैन मान्छे हुने ठाउँ, फेरि भेट्न पाइँदैन मान्छे हुने ठाउँ। तिम्रै गाउँछु भजन दुई हात जोडेर, तिम्रै गाउँछु भजन दुई हात जोडेर, नजानु हे राम छोडेर नजानु हे रामा हामीलाई छोडेर, तिम्रै गाउँछु भजन दुई हात जोडेर, तिम्रै गाउँछु भजन दुई हात जोडेर, नजानु हे रामा हामीलाई छोडेर, नजानु हे रामा हामीलाई छोडेर। सतका राजा सिथुला दर्शन हामीलाई देऊ, सतका राजा सिथुला दर्शन हामीलाई देऊ, ज्ञानी काखमा जानलाई बाटो देखाइदेऊ, ज्ञानी काखमा जानलाई बाटो देखाइदेऊ। सतका राजा सिथुला दर्शन हामीलाई देऊ, सतका राजा सिथुला दर्शन हामीलाई देऊ। सतका राजा सिथुला दर्शन हामीलाई देऊ, सतका राजा सिथुला दर्शन हामीलाई देऊ, ज्ञानी काखमा जानलाई बाटो देखाइदेऊ, ज्ञानी काखमा जानलाई बाटो देखाइदेऊ। सतका राजा सिथुला दर्शन हामीलाई देऊ, सतका राजा सिथुला दर्शन हामीलाई देऊ, ज्ञानी काखमा जानलाई बाटो देखाइदेऊ, ज्ञानी काखमा जानलाई बाटो देखाइदेऊ। धन गुरु हरि नाम चट्ट सुनाइदेऊ, धन गुरु हरि नाम चट्ट सुनाइदेऊ, ज्ञानी काखमा जानलाई बाटो देखाइदेऊ, ज्ञानी काखमा जानलाई बाटो देखाइदेऊ। धन गुरु हरि नाम चट्ट सुनाइदेऊ, धन गुरु हरि नाम चट्ट सुनाइदेऊ, ज्ञानी काखमा जानु छ बाटो देखाइदेऊ। जय नमस्कार।
अझ बढी खप्नै नसक्ने गरी हावा चल्न त रोकियो यदि भने बाँच्ने यहाँ के गरे। हावा चल्न रोकियो यदि भने बाँच्ने यहाँ के गरे। यो बिजुली गयो कि तब त के हाल होला हरे, भित्रैबाट हुनेछ झन् हपहपी गर्मी हुँदा बेसरे। भित्रैबाट हुनेछ झन् हपहपी गर्मी हुँदा बेसरे। ताजा भूमि जताततै सडक झन् झन् तात्न थालेपछि हिँड्दा घाम कडा भए भतभती पोल्नेछ ज्यादै कति। पानी पर्छ तथापि ताप किन हो झर्दैन हे श्री हरे। ओहो ओहो मुखबाट निस्किरहने गर्मी हुँदा बेसरे। ओहो ओहो मुखबाट निस्किरहने गर्मी हुँदा बेसरे। पर्दा साँझ झमकमा चढो कानमा आउँछन् भन्छन् गीत सुनि मजा लिनुहोस् गाना निकै गाउँछन्।
भजन भन्नुभएको त्यही आयो।
बार्छन् दिकर चुर्दछन् रगत नै हुन्छन् खुसी बिसरे। पीडा यो छ यहाँ सहौँ म कसरी गर्मी हुँदा बेसरे। पीडा यो छ यहाँ सहौँ म कसरी गर्मी हुँदा बेसरे। आए कान अगाडि भन्छ पहिले यो याममा मच्छड सारे झ्वाक चलाउँदा म कहिले दिन्थे।
दुई थप्पड मार्थे, थप्पडमा परेर बिचरा खोत्रोक्त लड्थे घरे। अर्को छैन उपाय बाँच्न सहजै, गर्मी हुँदा बेसरी। अर्को छैन उपाय बाँच्न सहजै, गर्मी हुँदा बेसरी। किन्छौ झोल कि बाँच्न यो समयमा, खाला भनेरै डरे। मौका हेरिरहन्छु बाहिर बसी, टोक्ने तयारी गरे। गुर्छौ घुर्र गुरुर गुर गुर गरे, आनन्द रातैभरि। पङ्खा झट्ट चलाउँछौ कति छिटो, गर्मी हुँदा बेसरी। पङ्खा झट्ट चलाउँछौ कति छिटो, गर्मी हुँदा बेसरी, गर्मी हुँदा बेसरी। धन्यवाद।
छन् अति बलदायक चेतना डार्य संसारै पिए जल प्रदायक। विशिष्ट अस्त्रले युक्त राजाहरू रमाउने चेतन शुद्ध पार्ने ती देवताले पिरहे। मित्रा वरुणको सोही जलले अभिषेक भो, एकै जलद्वारा नै इन्द्रको जित शत्रुको। छ महान जल त्यो खानी अमृतमय पानको, गर्छु ग्रहण त्यस्ता ती पीयूष रस सानको। अब दोस्रो ऋचामा हे कलकल पानीको धारो छुट्दछ त्यो अहो, बलवान कति मान्छेको उच्च पद पुगे कसो। बलवर्धक है एउटा राष्ट्रदायक छौ तिमी, गर्छु अर्पण स्वाहा त्यो साथमा सब आहुति। होस् प्रधान मलाई त्यो राष्ट्रको गरिमा पनि, होस् प्रधानहरूमा त्यो राष्ट्रको पढयो भनी। राष्ट्रदायक धर्माण्ड विशाल जलरूपका साथ बलवान सेनाको यजमान रहे निका। अब तेस्रो ऋचामा जल समूह हौ राम्रो अर्थोपार्जनका धनी, मलाई राष्ट्र देऊ है छ समर्पित आहुति। ऐश्वर्य बलमा ठुलो सामर्थ्यवान रह्यौ तिमी, पराक्रमी र ओजस्वी छौ राष्ट्र दानमा तिमी। छौ महाबलशाली नै सेना उत्तम साथती, छौ राष्ट्र दानमा योग्य छ समर्पित आहुति। अनेकौं खालका सेना छौ राष्ट्र दान युक्तिका, यसैका लागि गर्छौ नै आहुति सब जुक्तिका। समस्त जलका स्वामी पालक अनि रक्षक, राख्न सक्षम छौ साथ आफ्नै अधीन भावक। अन्तत भन्छु देऊ है योग्य पुरुष साथती, यो राष्ट्र प्राप्तिका लागि छ समर्पित आहुति। राष्ट्रदायक हौ सारा हामीलाई दिए यति, छ स्वाहाकारका साथ गर्छु अर्पण आहुति। छ स्वाहाकारका साथ गर्छु अर्पण आहुति। यहाँहरूमा तीनवटा ऋचा आफूले।
गुणदोष। मान्छे हजारौं थर जातका छन्, कोही चुलीमा कोही तल कति घाटमा छन्। मान्छे हजारौं थर जातका छन्, कोही चुलीमा कति घाटमा छन्। मेरो र तेरो गुणदोष खोज्छन्, जो गर्छ तारिफ उही मित्र रोज्छन्। छाला कैयौं रूप र रङ्गका छन्, मस्तिष्क त्यस्तै बहुढङ्गका छन्। भेटिन्छ आँखा बरु भिन्न भिन्न, त्यो रक्तको रोग नहुन्न भिन्न। निर्वाध चोखो पथ चल्छ कोही, विश्वास बेच्ने पग चाल्छ कोही। ढोक्सा उचाल्छन् कति जालधारी, भन्छन् सबैले जय होस् मुरारी। सर्लक्क राम्रो हँसिलो मुहार, भित्री हियामा खत छन् हजार। छोपेर के त्यो खत छोपिएला, सौन्दर्य शोभा कुन हुन्छ होला। निर्धक्क बोल्ने जन छन् हजार, निष्पक्ष चल्ने दिल छन् हजार। उस्तै छ स्वार्थी मनको बगाल, यस्तै छ है जीवनको बवाल। पाखा लगाऊ अति दूर सार, फोहोर ठानी जति नै बढार। चाहे उचालेर कतै पछार, बिन्ती छ त्यो सत्य कबै नमार। मेरो र तेरो पन उर्लिँदैमा, उन्मत्त स्वार्थी तन कुर्लिँदैमा। टुप्लुक्क कालो यमराज आई, लैजान्छ बाँधेर मुढो बनाई। तस्मात् सबै लोभ र स्वार्थ त्यागौँ, प्राणीहरूमा समभाव राखौँ। छोडेर दम्बी कटुता तमाम, जपौँ सबैले जय राम राम। छोडेर दम्बी कटुता तमाम, जपौँ सबैले जय राम राम। हस्त धन्यवाद।